पहिले यो अनुहार हेर्नुहोस्, तपाईलाई पनि कतै चिने चिने लागेको हुनुपर्छ, किनभने यी हुन् नेपालका चर्चित उद्योगपति शेखर गोल्छा। उनी नेपालका सबैभन्दा ठूला व्यावसायिक संगठन नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पनि हुन् अनि गोल्छा ग्रुपका त उनी नै सर्वेसर्वा हुन्, हर्ताकर्ता हुन्। अर्थात् गोल्छाको नाममा जे जे सुनिन्छ देखिन्छ ती सबै उनी शेखर गोल्छाको नेतृत्वमा छ। उनको सम्पत्ति पनि यति धेरै छ कि तपाई हामीले गन्न थाल्यौँ भने हातका 10वटा औँलामा मात्र होइन खुट्टाका पनि औँला थप्नुपर्छ, किनभने उनीसँग खर्बौंको सम्पत्ति छ। अनि उनी नै गोल्छा अन्तर्गतका Hansraj Hulaschand and company, Hulas steel industries, Hulas infra मात्र होइन, रियल इस्टेटको गोल्छा प्रोपर्टिज, चिनी उद्योग इस्टर्न सुगर मिलदेखि जगदम्बा मोटरसम्म चलाउँछन्। अर्थात् सिधा सिधा भन्दा गोल्छा विशेष गरी उद्योग, व्यापार, बैंकिङ, ऊर्जा, अटोमोबाइल लगायतका विभिन्न क्षेत्रमा सक्रिय छन्। उनी नेपालको निजी क्षेत्रको आवाजका रूपमा पनि चिनिन्छन् र आर्थिक नीति, लगानी र व्यावसायिक वातावरण सुधारका विषयमा खुलेर पनि बोल्ने गर्थे। छोटोमा भन्नुपर्दा उनको पेसा उद्योगपति व्यवसायीको, तर निजी क्षेत्रको शक्तिशाली आवाज मानिने मान्छे नै उनी हुन्। हुन त उनले सरकार र निजी क्षेत्रबीच समन्वयको आवश्यकता औँल्याउँदै पछिल्ला वर्षहरूमा आर्थिक सुधार, लगानी मैत्री वातावरण र व्यावसायिक सहजताको पक्षमा सक्रिय नदेखिएका होइनन्। तर यति बेला यिनै बखान गरेर नथाकिने गोल्छा सेयर बजारमा चलखेल गरेको आरोपमा पक्राउ परेका छन्, जसले मुकुण्डो व्यापारीको लगाए पनि शेखर गोल्छाको भित्री खेल के रहेछ भन्ने उजागर भएको छ। खासमा कुरा के हो भने हिमालयन री इन्सुरेन्सको शेखरमा चलखेल गर्न बिचौलिया दीपक भट्टलाई सघाएको नेपाल धितोपत्र बोर्डको जाँचबुझमा देखिएपछि व्यवसायी शेखर गोल्छा पक्राउ परेका छन्। सीआईबीले उनलाई बिहिबार नक्सालबाट पक्राउ गरेको हो। हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष गोल्छाले इन्फिनिटी होल्डिङ्सका सञ्चालक भट्टलाई नेपाल री इन्सुरेन्सको सेयर मूल्य उचाल्न सहयोगी भूमिका खेलेको बोर्डको जाँचबुझ समितिको निष्कर्ष थियो। भट्ट र सुलभ अग्रवाल दम्पतिले ब्रोकर कम्पनी भ्रुकुटी स्टक ब्रोकिङसँग मिलेमतो गरी धितोपत्र कसुर गरेको र त्यसमा गोल्छाले सहयोगी भूमिका खेलेको 3 वैशाखमा बुझाएको प्रतिवेदनमा उल्लेख छ। जाँचबुझ समितिले गोल्छा सहितका व्यवसायीलाई प्रहरीले थप अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सोही आधारमा सीआईबीले उनलाई पक्राउ गरेको हो। सीआईबीले गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत कसुरमा पक्राउ गरेको जानकारी दिएको छ। 59 वर्षीय गोल्छा समेतको मिलेमतोमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा ऐनको दफा 103 को उपदफा 3 बमोजिम थप अनुसन्धान तथा कारबाहीका लागि नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन ब्युरोलाई प्राप्त भएपछि पक्राउ गरेको सीआईबी बताउँछ। धितोपत्र बोर्डको जाँचबुझमा भट्टले सेयर किनबेच गर्न गोल्छा सहितका व्यवसायी र कम्पनीलाई भ्रिकुटी ब्रोकिङ कम्पनीमा रकम जम्मा गर्न लगाएको खुलेको छ। भ्रिकुटी ब्रोकिङले भट्टसँग 2 अर्ब 73 करोड 33 लाख रुपियाँ हाराहारी रकम असुल्न बाँकी छ, तर ब्रोकर कम्पनीले गोल्छालाई 52 करोड 50 लाख रुपियाँ तिर्न बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। भट्टलाई सेयर किनबेच गर्ने प्रयोजनका लागि गोल्छाले हिमालयन सेक्युरिटी ब्याङ्कबाट 22 करोड 19 लाख 71 हजार रुपियाँ ब्रोकरको खातामा जम्मा गरिदिएको देखिन्छ। हिमालयन सेक्युरिटी ब्याङ्करमा भट्ट र गोल्छा साझेदार रहेको जाँचबुझमा खुलेको छ। यसमा भट्टको 7% र गोल्छाको व्यक्तिगत स्वामित्वमा 2.5% छ। गोल्छा तत्कालीन समयमा अध्यक्ष रहेको हिमालयन री इन्सुरेन्सको समेत सो कम्पनीमा 75% स्वामित्व रहेको सेयर लगतमा उल्लेख छ। हिमालयन रीमा भट्टको 4.5% र गोल्छाको 2% सेयर स्वामित्व छ। यस अलावा अन्य धेरै कुराले शेखर गोल्छालाई अनुसन्धानको घेरामा तानेको छ। समग्रमा भन्दा धितोपत्र बोर्डको जाँचबुझ समितिले सरकारी स्वामित्वको नेपाल री इन्सुरेन्सको सेयर मूल्य कृत्रिम रूपमा बढाउन दीपक भट्ट, ब्रोकर प्रमुख सन्दीप चाचान र शेखर गोल्छाबीच मिलेमत भएको निष्कर्ष निकालेको छ, जहाँ भ्रिकुटी स्टक ब्रोकिङले अग्रिम 25% नलिई ऋणपत्र र सेयर किनबेच गराएको, 2 दिनभित्र रापसाप नगरेको र नियमावली उल्लङ्घन गरेको देखिएको छ। लेनदेन मिलाउन गोल्छा र आबद्ध कम्पनीहरूको रकम प्रयोग भएको, नेप्सेको प्रणाली झुक्क्याई कृत्रिम माग सिर्जना गरिएको र 5 साउनमा 1461 रुपियाँ रहेको मूल्य 10 भदौसम्म 1686 रुपियाँ 10 पैसामा पुर्याएको उल्लेख छ। यसमा भट्ट, भ्रिकुटी स्टक र गोल्छासहित Himalayan re insurance, cap serve, micro insurance, securities banker, HLI large cap fund र रोहित गुप्ताको संलग्नता देखिएको छ। प्रतिवेदनले धितोपत्र ऐन 2063 को दफा 96 र 98 अनुसार बजार प्रभावित पार्ने जालसाजी कसुर ठहर गर्दै जरिवाना, कैद र क्षतिपूर्ति सजायको व्यवस्था गरेको छ र थप अनुसन्धानका लागि प्रहरीलाई सिफारिस गरिएको छ, जसले अब गोल्छाको हिरासत लम्बिने संकेत गर्छ। तथापि पैसा र शक्ति केन्द्र गुमाउन सक्ने गोल्छा छिट्टै नछुट्लान् भन्न पनि सकिँदैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।